यतिले चाहिँ परिवर्तन हुँदैन रहेछ, योभन्दा अझै क्रूर आन्दोलन गर्नु पर्दो रहेछ भन्ने सोच पलाइदियो भने त्यो त झन् जोखिमपूर्ण हो नि। उहाँहरूले अहिलेसम्म त शर्त राखिरहनु भएको छ, शर्त कति इमान्दारितापूर्वक राखिरहनु भएको छ भन्ने कुरामा आशंका नगरौँ। अहिले शङ्काको लाभ दिउँ र उहाँहरू निर्वाचनमा आउनुपर्छ, आउनुहुन्छ भनेर त्यो सकारात्मक सोचको साथ नै अगाडि बढाउन भन्ने कुरा हाम्रो हो। जसले संसद पुनर्स्थापनाको माग राखिरहनु भएको छ उहाँहरूलाई एउटा अनुरोध, कृपया त्यो 76 जनाको शहादतलाई नबिर्सिदिनुहोस् न। कृपया त्यो 76 जना को मृत्यु, शहीद भएको, खर्बौँको सम्पत्ति दोहन भएको, हजारौँजना घाइते भएको, यो सबै कुरालाई नबिर्सिदिनुहोस् न भन्ने अनुरोध हो। त्यसैले गर्दा विभिन्न बहानामा उहाँहरूले बहानाबाजी गर्न छोडेर आफ्नो विगतमा अनुभव जुन छ निर्वाचन गराएको, त्यो अनुभवको आधारमा त कसरी निर्वाचन गराउन सकिन्छ भनेर सघाउनु पर्ने हो, न कि किन निर्वाचन नगराउने भनेर तर्क वितर्क गर्नु गलत राजनीतिक अभ्यास हो। अहिले समानुपातिकको आकांक्षीहरूको जुन प्रतिस्पर्धा भइराखेको छ, घर दैलो भइराखेको छ, यसले चुनावी माहौल बनाउनको लागि उहाँहरूलाई सघाइराखेको छ। गृह प्रशासनले जुन किसिमको तयारी गरिराखेको छ त्यसले उहाँहरूको सकारात्मक क्षमता र इन्टेन्सनको म्यासेज पनि दिइराखेको छ, त्यसको पनि हामीले प्रशंसा गऱ्यौँ र यसरी नै हामी सघाइरहनेछौँ र तपाईँहरूको साथमा छौँ। निर्वाचनको माहौल बनाउनलाई हामी हाम्रो हरेक दृष्टिकोणले सघाउँछौँ, एउटा इमान्दार साझेदार र राजनीतिक दलको रूपमा उपस्थित हुन्छौँ भनेर हामीले सन्देश दियौँ। संसद पुनर्स्थापनाको लागि मुद्दा र पेशी, छलफल, बहस अदालतमा प्रवेश गरिसकेको हुनाले एउटा राजनीतिक दलको पदाधिकारीको रूपमा मैले त्यसमा टिप्पणी गर्न मिल्दैन। एकदमै सकारात्मक रूपमा, सम्मानजनक रूपमा व्यक्त गर्यौँ। अघि जगदीश खरेलज्यूले, नेपाल सरकारका प्रवक्ता मन्त्रीज्यूले भन्नुभएको जस्तै हामीलाई सभापति रवि लामिछानेज्यूले पनि अहिले सरकारले गरिराखेको तयारीको क्रममा, निर्वाचनको लागि माहौल बनाउने तयारीको क्रममा गरिरहेको सबै पक्षीय सुरक्षा, निर्वाचन आयोग, राजनीतिक माहौल, सबै पक्षको जुन तयारी गरिराखेको छ त्यसको लागि भइराखेको मेहनतको प्रशंसा गरेर यो सन्देश उहाँहरूलाई सुनाइदिनुहोस् है भन्नुभएको थियो। मैले त्यो सुनाएँ र उहाँहरूले भन्नुभएको जस्तै हामीले गरिराखेको तयारीहरू, अहिले समानुपातिकको आकांक्षीहरूको जुन प्रतिस्पर्धा भइराखेको छ, घर दैलो भइराखेको छ, यसले चुनावी माहौल बनाउनको लागि उहाँहरूलाई सघाइराखेको छ। गृह प्रशासनले जुन किसिमको तयारी गरिराखेको छ त्यसले उहाँहरूको सकारात्मक क्षमता र इन्टेन्सनको म्यासेज पनि दिइराखेको छ, त्यसको पनि हामीले प्रशंसा गऱ्यौँ र यसरी नै हामी सघाइरहनेछौँ र तपाईँहरूको साथमा छौँ। निर्वाचनको माहौल बनाउनलाई हामी हाम्रो हरेक दृष्टिकोणले सघाउँछौँ, एउटा इमान्दार साझेदार र राजनीतिक दलको रूपमा उपस्थित हुन्छौँ भनेर हामीले सन्देश दियौँ। साथै मेरो एउटा मैले आफूले व्यक्त गर्ने क्रममा भनेको पनि थिएँ कि विगतमा धेरै पटक निर्वाचन गराइसकेका राजनीतिज्ञहरू जो अहिले पुरानो दलका नेतृत्वमा हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी भनेको यो निर्वाचनलाई कसरी सफल गराउने भन्ने हो, यो निर्वाचनलाई कसरी असफल गराउने भन्ने होइन। त्यसैले गर्दा विभिन्न बहानामा उहाँहरूले बहानाबाजी गर्न छोडेर आफ्नो विगतमा अनुभव जुन छ निर्वाचन गराएको, त्यो अनुभवको आधारमा त कसरी निर्वाचन गराउन सकिन्छ भनेर सघाउनु पर्ने हो, न कि किन निर्वाचन नगराउने भनेर तर्क वितर्क गर्नु गलत राजनीतिक अभ्यास हो। त्यसैले उहाँहरूलाई हाम्रो तर्फबाट त्यो अनुरोध पनि गऱ्यौँ। यसरी नै हामीले बैठक टुङ्ग्यायौँ। संयोजक तथा कानुन तथा उद्योग र उहाँले अघि परिचयको क्रममा प्लस प्लस मन्त्री मन्त्रालय भन्नुभएको थियो, उहाँहरू सबैजनाको उहाँको संयोजकत्वमा सञ्चार मन्त्री जगदीश खरेलज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक र प्रमुख सल्लाहकार अजय भद्र खनालज्यूको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा विशेष भ्रमण र केही विशेष बैठक रहेको थियो र यो बैठकको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म मेरो धारणा केही बेरमा राख्ने नै छु। अहिले यस कार्यदलका संयोजक माननीय मन्त्रीज्यूबाट केही कुरा सुनौ। मन्त्रीज्यू।
सबै सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद र नमस्कार। यो आज हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावी विषयको सम्बन्धमा छलफल गर्न आएका छौँ।
यो 23 र 24 गतेका घटनाक्रम पश्चात सिर्जना भएको जुन एउटा परिस्थिति थियो त्यसको निराकरणको लागि एउटा चुनाव बाहेक, यो निर्वाचन बाहेक अन्य विकल्प नदेखिएको अवस्था र हाम्रो सरकार निर्माण हुने क्रममा पनि सम्माननीय राष्ट्रपतिज्यूबाट 6 महिनाभित्र निर्वाचन गर्ने वा एउटा मिति तोकिसक्नु भएको कारणले गर्दाखेरि पनि हाम्रो एउटा चाहिँ प्रतिबद्धता त्यसमा रहेको थियो र त्यसैको तयारीको क्रममा हामीहरूले सुरुदेखि नै के पायौँ भनेर भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक मतबाट आफ्नो धारणाहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ र उहाँले के भन्नुभयो भन्दाखेरि जनताको जनाधार हामीले चाहिँ अब पुनः प्राप्त गर्न आवश्यक छ भनेर र हामी पनि त्यही लाइनमा काम गर्दै गएका छौँ। आज हामीहरूले आफ्ना सरकारको तर्फबाट भएका तयारीहरूको बारेमा उहाँहरूलाई अवगत गराएका छौँ र अहिले पनि स्पष्ट रूपमा कतिपयले प्रश्न गर्नुहुन्छ कि 21 गते फागुन 21 गते चुनाव हुन्छ त भनेर भन्नुहुन्छ र हामीले स्पष्ट रूपमा भनेर भनेका छौँ कि यो सरकारको अर्जुन दृष्टि भनेर भनेको 21 गतेको चुनाव नै हो। निर्वाचन आयोगबाट त्यसको निमित्त आवश्यक पर्ने उहाँहरूले पूर्वाधारहरू तयार गरिसक्नु भएको छ, कार्यक्रम तय गरिसक्नु भएको अवस्थाहरू छ र उहाँहरूले गर्नुपर्ने तयारी क्रमिक रूपमा अगाडि बढ्दै गएको कारणले गर्दाखेरि अब यो निर्वाचन नहुने हो कि भन्ने कुराको शङ्का गर्नुपर्ने अवस्थाहरू छैन। र यसै क्रममा राजनीतिक दलहरूसँग पनि छलफल गर्नको निमित्त हामीलाई नेपाल अहिलेको सरकारले एउटा म्यान्डेट दिएको थियो कि राजनीतिक दलहरूसँग उहाँहरूको कार्यालयमै गएर चाहिँ छलफल गर्नुहोस् भनेर। सायद मलाई लाग्छ यसभन्दा पहिलेको चुनावभन्दा पहिले यसरी सरकार राजनीतिक दलको कार्यालयमा गएको कुनै इतिहास हामीले देखेका थिएनौँ। तथापि हामी आफै पनि सशङ्कित थियौँ कि कस्तो हामीलाई व्यवहार हुन्छ, कसरी लिइन्छ। तर हिजो पनि हामीहरू नेपाली कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनै स्थानमा गयौँ। आज बिहान पनि हामीहरू जनमत पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरू कहाँ पनि हामी गएका छौँ र सबैले एक तरिकाबाट हामीलाई जुन प्रकृतिबाट एउटा व्यवहार गर्नुभएको छ, स्वागत गर्नुभएको छ, त्यसको निमित्त हामी सबै पार्टी दलहरूतर्फ चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूमा पनि उठेका कुनै शङ्काका अवस्थाहरू या उहाँहरूले स्पष्ट चाहनुभएका कुराहरू हामीहरूले उहाँको अगाडि सबै स्पष्ट रूपमा राखेका छौँ। उहाँहरूले कसैले पनि चुनाव बाहेक अरू विकल्प छ कि छैन भन्ने कुराको सम्बन्धमा उहाँहरू पनिबाट कुनै पनि शङ्का उत्पन्न भएको छैन। खालि केही शङ्काहरू सुरक्षाको दृष्टिकोणबाट र त्यो समयको दृष्टिकोणबाट चाहिँ उचित छ कि छैन भन्ने कुराहरू मात्रै आएका थिए र सबै दलको एउटै भनाइ के छ भनेर भन्दा कि चुनाव हुनुपर्छ र नयाँ अब प्रतिनिधि सभा चाहिँ नयाँ तरिकाबाट गठन हुनुपर्छ भन्ने केही शङ्का अदालतको तर्फबाट, अदालतको निर्णयतर्फ पनि मोडिएका थिए कि अदालतमा मुद्दा चलेको हुनाले के हुन्छ भनेर। तर दलहरूको हामीले हेर्दाखेरि उहाँहरूले पनि अदालतबाट हुने कुराको अलावा आफ्नो तयारीलाई निरन्तर राख्नुभएको कारणले गर्दाखेरि अदालतको सम्बन्धमा त मैले अहिले बोल्न सक्ने अवस्था रहँदैन। अदालतले आफ्नो संवैधानिक कोर्सबाट उहाँहरूले निर्णय गर्नुहुन्छ। तथापि अहिलेको स्थितिमा सबै दलहरू चुनावमा तयारीको क्रममा लागिराख्नु भएको र रास्वपालाई हामीले हेर्दाखेरि त हामीले तयारी सुरु गर्नुभन्दा पहिले नै उहाँहरू तयारीमा लाग्नुभएको हो कि जस्तो पनि हामीभन्दा अगाडि नै जानुभएको हो कि जस्तो हामीले महसुस गरेका छौँ।
हामी पुग्नु हुँदैन। उहाँहरूले अहिलेसम्म त शर्त राखिरहनु भएको छ, शर्त कति इमान्दारितापूर्वक राखिरहनु भएको छ भन्ने कुरामा आशंका नगरौँ। अहिले शङ्काको लाभ दिउँ र उहाँहरू निर्वाचनमा आउनुपर्छ, आउनुहुन्छ भनेर त्यो सकारात्मक सोचको साथ नै अगाडि बढाउन भन्ने कुरा हाम्रो हो।
हिजोको शीतल निवासको तीन दलका शीर्ष नेता र प्रधानमन्त्री बीचको संवादमा पनि यो विषयले प्रवेश पायो भनेर भनिन्छ अनौपचारिक रूपमा। उहाँहरू चाहिँ चुनावको मितिलाई केही धकेल्ने पनि प्रयासमा हुनुहुन्छ, जबकि अदालतले त्यो बेलासम्म संसद पुनर्स्थापना गर्दैला कि भन्ने विश्वास पनि हो। उहाँहरू त लगभग एमाले संस्थागत रूपमा कङ्ग्रेसका धेरै सांसदहरू सर्वोच्च पुग्नु भएको छ। संसद पुनर्स्थापनाको कोर्स चाहिँ के हुन्छ, तपाईँहरूले कस्तो देख्नु भएको छ?
संसद पुनर्स्थापनाको लागि मुद्दा र पेशी, छलफल, बहस अदालतमा प्रवेश गरिसकेको हुनाले एउटा राजनीतिक दलको पदाधिकारीको रूपमा मैले त्यसमा टिप्पणी गर्न मिल्दैन, त्यो टिप्पणी नगरौँ। तर जसले संसद पुनर्स्थापनाको माग राखिरहनु भएको छ उहाँहरूलाई एउटा अनुरोध, कृपया त्यो 76 जनाको शहादतलाई नबिर्सिदिनुहोस् न। कृपया त्यो 76 जना को मृत्यु, शहीद भएको, खर्बौँको सम्पत्ति दोहन भएको, हजारौँजना घाइते भएको, यो सबै कुरालाई नबिर्सिदिनुहोस् न भन्ने अनुरोध हो। र एउटा जोखिम के हुन्छ भने हामीले संवेदनशील भएर, गम्भीर भएर सोच्नुपर्ने, यतिले चाहिँ परिवर्तन हुँदैन रहेछ, योभन्दा अझै क्रूर आन्दोलन गर्नु पर्दो रहेछ भन्ने सोच पलाइदियो भने त्यो त झन् जोखिमपूर्ण हो नि, हैन?
हस्, धन्यवाद।
हामीले त्यसमा त सोच्नुपर्छ, त्यसमा हामी गम्भीर र संवेदनशील हुनुपर्छ भन्ने राजनीतिक रूपमा मेरो अनुरोध पनि हो। धन्यवाद।